नमस्कार हजुर, यति बेला हामी गाह्रो छ जिन्दगीको सुटिङ सेटमा छौँ। अब सुटिङ सुरु हुँदैछ। भर्खर खाजासाजा खाएर ड्रेस लगाइसकेँ, अब मेकअप सुरु हुँदैछ। यो चाहिँ मेरो नयाँ आफ्नै युट्युब च्यानल हो। यसमा पनि यस्तै सुटिङ रिपोर्टहरू र छिट्टै नयाँ कार्यक्रम आउँदैछ। सबैजना सब्सक्राइब गरेर जोडिनु होला। के हुँदैछ?
मेकअप।
अरू केही भन्नु छ?
नै।
भिडियो हो कि फोटो होइन?
के गर्ने त अनि?
यता हाम्रो मास्टर साहब चाहिँ स्क्रिप्ट हेर्दै हुनुहुन्छ।
ओहो,
के छ सर?
ठिक छ सर, ठिक छ।
केही भनिदिनु पर्यो, यो नयाँ च्यानल हो।
नयाँ च्यानल ए हाम्रो भटभटे माइलाको नयाँ च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला।
हजुर,
हामी गाह्रो छ जिन्दगीको सुटिङमा छौँ अहिले। यो के अरे धर्मस्थलीमा छौँ।
धर्मस्थली।
यो आज 18 भागको चाहिँ यो पहिलो दिन हो सुटिङको।
यो चाहिँ 15, 16, 17, 18।
ए यो चाहिँ ए यो त्यही हो, बुझेर उ गर्नु होला।
पुरै बाटो माथि जाउँ,
अनि यता चाहिँ हाम्रो डाइरेक्टर साहब प्रवेश पोखरेल हुनुहुन्छ, केही भनिदिनु हो सर?
आज हामी सुटिङ गर्न आइरहेको छौँ। 15, 16, 17, 18 एपिसोड मेकअप हुँदैछ, रेडी हुँदैछौँ है हामी।
मास्टरनी साहब
हजुर,
केही भनिदिनु छ?
मास्टर निसाब यहाँ मेकअप गर्दैछु। गाह्रो छ जिन्दगीलाई माया गरिदिनु, मास्टरनीलाई धेरैभन्दा धेरै गाली गरिदिनु, किनकि त्यो मेरो क्यारेक्टर हो।
उहाँ वास्तविकमा चाहिँ राम्रै हुनुहुन्छ, बोली वचन व्यवहार सबै राम्रो छ।
कमेन्टमा फेरि
रिलमा मात्रै उहाँ नराम्रो हो।
त्यही हो कुरा चाहिँ, त्यही हो।
टिका कालो होइन
त्यो अब मिलाएर बोलिदिउँ अहिलेलाई।
टिका कालो
विपना मिस, हजुरले पनि केही भनिदिनु पर्यो।
नमस्कार हजुर।
हामी आज सुटमा छौँ अनि त्यही हो, अब सबैजना फेरि यहाँ फेरि जमघट हुनु पाउँदा लास्टै रमाइलो लाग्छ। अनि भटभटे ज्यूसँगको अब मेरो के हुन्छ भन्ने कुरा चाहिँ हेर्दै जानु होला। मलाई सबैले भन्नुहुन्छ भटभटेसँग बिहे गर्नु है, भटभटेसँग। मलाई त एउटाले त के थाहा छ, भटभटेसँग बिहे गरेर तपाईँको स्यालेरीले उहाँलाई लुगा किनिदिइहाल्नु अरे कि, मलाई छिट्टो भटभटेलाई लुगा किनिदिनु अरे कि मलाई। अनि हुन्छ भन्ने।
क्या रमाइलो
अब
राम्रो बनाउने मान्छे हुनुहुन्छ मेकअप
बिचरा कति
नमस्कार। सबैले जति हेरेको छ त्योभन्दा बढी हेरिदिएर माया गरिदिनु होला है त।
ज्ञान सर। मेकअप सकिन लाग्यो, अब सुटिङ सुरु हुँदैछ। म यहाँहरूलाई सुटिङको झलकहरू पनि देखाउने छु। यो चाहिँ घरहरू हो, यता तल पनि छ अर्को घर। हामी नयाँ लोकेसनमा सरेका छौँ। अब 15, 16, 17, 18 चाहिँ नयाँ लोकेसनमा गर्दैछौँ। यहाँहरूले गाह्रो छ जिन्दगीलाई जतिले हेर्नु भएको छ सबैले माया गरिदिनु भएको छ, राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ। यहाँहरूको कमेन्ट माया अनुसार हामी अगाडि बढ्नेछौँ। सबैजनाले कस्तो लाग्छ सल्लाह सुझावको कमेन्टसहित सेयर गरिदिन नबिर्सनु होला भन्न चाहन्छु। अब म यहाँहरूलाई सुटिङका झलकहरू पनि देखाउनेछु। सुटिङको लागि क्यामेरा स्क्रिप्ट पूजा हुँदैछ है। ल, हाम्रो 4 दिनको सुटिङ एकदम सफल होस्। यो 4 भागलाई अरू भागलाई भन्दा झन् माया गरिदिनु होला दर्शकहरूले। अरू चाहिँ मनमा नै माग्छु है म। ल, अरू को हुनुहुन्छ पूजा गर्ने?
ल आउनु, पूजा गरौँ सबैले एकचोटि। अनिवार्य फोटो चाहियो है सबैको।
यो हाम्रो विनोद सर, विनोद राई सरले ल सर पूजा गर्नु सर भयो, ठिक छ, म भइहाल्छ।
गर्दैन।
यो भनेको धर्म हेर क्या, यो भनेको धर्म हेर। प्योर कृष्ण भन्ने मान्छे हरे राधे कृष्ण राधे हरे भन्दै हिँड्छन्।
नमस्कार, नमस्कार भाइ, नमस्कार सर, नमस्कार।
हस् नमस्ते है सबैजनालाई, नमस्ते नमस्ते नमस्ते।
नमस्कार, सबलाई नमस्कार।
एकचोटि पख्नु ल, ग्रुप फोटो नि खिचौँ त एउटा।
लाग्ने पढेको
कोही छ बाँकी?
मेरो पनि मेकअप सुरु भयो अरे, पुरै तयारी भएर निस्किँदैछु माथि डाँडामा। सुटिङ माथि डाँडामा भइरहेको छ। यो चाहिँ धर्मस्थलीको तलको बजार हो। यहाँहरूले गाह्रो छ जिन्दगीलाई एकदम माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। यसै गरी माया गरिदिनु होला, मन पराइदिनु होला। र अब छिट्टै गाह्रो छ हो भन्ने कमेडी सिरियल पनि ल्याउँदैछु। बन्द भइरहेको छ यति बेला, अब छिट्टै आउँदैछ। तलको धर्मस्थली बजार, जरङ्खु बजार हो। माथि मन्दिरमा जाँदैछु।
चढाएको चाहिँ होइन कि चढिएको रहेछ, आफै चढ्दै
रोल एक्सन।
मैले तँलाई कतिचोटि सम्झाएँ, त्यो भटभटे राम्रो मान्छे होइन, त्योसँग नलाग भनेर। ल ल,
नलाग भने आखिर यही दिन देख्नलाई भाइको रहेछ।
समस्याका पोकोहरूले भरिएर मन भारी भएपछि, आफ्नाहरू जति सबै छरिएर पारी भएपछि बल्ल थाहा पाएँ पीर के हो, चिन्ता के हो अनि जिन्दगी के हो। गाह्रो छ हो मलाई। कस्तो सास गनाएको। ओ मास्टर साहब, छिटो माफ माग्नुहोस् न मसँग।
के को माफी माग्नु? गल्ती गरेकै छैन।
के भन्नुहुन्छ? गल्ती नगरे पनि माफ माग्नु भनेको तपाईँको त्यो संस्कार हो, त्यही भएर संस्कारी बनिहाल्नुहोस् त।
तँसँग संस्कार सिक्नु छैन मलाई। गयौँ।
ल होइन, मान्छेमा संस्कार भन्ने कुरै छैन के। ल मै माफी मागे, माफ गरिदिनुहोस्, मै संस्कारी बने। गाह्रो छ हौ मलाई।
थुइया बिहा जति।
कट।
मिठो छ। म धेरै भात खान्न, यति भए पुग्छ। अहिले चाहिँ खानुहुन्छ धेरै। पर्सिदेखि म माग्दैन, आज हालिदिनु,
ए पर्सिदेखि त आउनुहुन्न त, किन माग्नुहुन्छ?
त्यही भएर भने। पानी पर्यो असिना झरेन दाइको रुमाल भाउजूलाई मन परेन। पानी पर्यो असिना झरेन दाइको रुमाल भाउजूलाई मन परेन भने जस्तै पानी चाहिँ ठुलै पर्यो हजुर, के गर्नु, गाह्रो छ। पानी परेर नराम्रोसँग सुटिङ रोकिया छ।
अब लाज लाग्यो जस्तो छ यसलाई। लाज लाग्यो यसलाई, लाज लाग्यो।
जे होस् मुकुलीलाई जेलमा हाल्यो। दिदी
पानी चेला हाल्यो।
यता पुलिस नै हुनुहुन्छ, हल्दार साहब।
सलाम ठोकेसी गर्नु पुलिसले बहिनी मलाई निकालिदेऊ न।
के हो अब यहाँ?
के गर्छ? यहाँबाट नपुग्ने अब के हो
फेरि लिनुपर्छ, नहाँस्नु न।
हामी बाउछोरी गाह्रो छ जिन्दगीमा धनी भइसक्यौँ है। अब धनी चाहिँ कसरी भयौँ त्यसको लागि चाहिँ यहाँहरूले गाह्रो छ जिन्दगी हेर्दै गर्नुहोला अनि सबै थाहा पाउनुहुन्छ कसरी धनी भयौँ। नखुलाऊ है, गाह्रो छ जिन्दगी हेर्नु होला।
खुलाउँदिनँ, हेरेर खुलाउनु।
ल अब यो धनी भएकै सिन खिच्दैछौँ, यहाँहरूले गाह्रो छ जिन्दगी हेर्दै गर्नु होला है। के भन्न खोज्या हो छोरी? होइन,
जुङ्गा जस्तो देखियो कि।
स्टाइल हो स्टाइल। ल है हजुर, यति बेला हामी सुटिङ प्याकअप गरेर अब आफ्नो गन्तव्यतिर आफ्नो कोठातिर फर्किँदैछौँ। आइया खाल्टोमा परेँ। सुटिङ प्याकअप भइसकेको छ भन्दा पनि भएर फर्किँदैछौँ। एकदम पानी परेको छ, पानीमा रुच्दै जाँदैछौँ। यहाँहरूले गाह्रो छ जिन्दगीलाई माया गरिदिनु होला, हेरेर कस्तो लाग्छ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यसमा यस्तै यस्तै नयाँ नयाँ सुटिङ रिपोर्टहरू आइरहन्छन् अनि यसमा नयाँ कार्यक्रम पनि आउँदैछ, प्रतीक्षा गर्नुहोला भन्दै फेरि पनि गाह्रो छ जिन्दगी हेरेर सबैजनाले माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते, नमस्कार।